अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसीसीले सोमबार एक दिवसीय अन्तर्राष्ट्रिय वरियताको सूची प्रकाशित गरेको छ। एक दिवसीय राष्ट्रहरूको आइसीसी वरियतामा इङ्ल्यान्ड 126 अङ्कसहित पहिलो स्थानमा रहेको छ। त्यसैगरी 122 अङ्कसहित भारत दोस्रो, 111 अङ्कसहित दक्षिण अफ्रिका तेस्रो, 111 अङ्कसहित न्युजिल्यान्ड चौथो र 102 अङ्कसहित पाकिस्तान पाँचौं स्थानमा रहेका छन्। इङ्ल्यान्डले भर्खरै श्रीलङ्कासँग भएको एक दिवसीय सिरिजमा 3-1ले विजयी भएको थियो भने भारतले अस्ट्रेलिया र न्युजिल्यान्डलाई उनीहरूकै भूमिमा पराजित गरेको थियो। त्यसैगरी 2018 अगस्तमा पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय म्याच खेलेको नेपाल आइसीसीको वरियतामा 15औं स्थानमा रहेको छ। 2018को आइसीसी वर्ल्ड कप क्वालिफायरमा 8औं स्थान हासिल गरेपछि नेपालले एक दिवसीय खेलको अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। 2018को जुनदेखि आइसीसी एक दिवसीय राष्ट्रहरूको वरियतामा ठाउँ पाएको नेपालले त्यसपछि आइसीसीको नियम अनुसार चारवटा भन्दा बढी एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा सहभागी भएपछि आइसीसीको पूर्ण वरियता प्राप्त गरेको थियो। त्यसैगरी ब्याट्सम्यानहरूको वरियतामा भारतीय कप्तान विराट कोहली पहिलो नम्बरमा रहेका छन्। कोहली भर्खरै सम्पन्न भएको आइसीसी अवार्ड्समा टेस्ट र एक दिवसीय दुवैका लागि वर्ष खेलाडी घोषणा हुनुका साथै ICC cricketer of the year पनि बनेका थिए। कोहली पछि दोस्रो स्थानमा भारतकै रोहित शर्मा, तेस्रो स्थानमा न्युजिल्यान्डका रस टेलर, चौथो स्थानमा इङ्ल्यान्डका कप्तान जो रुट र पाँचौं स्थानमा पाकिस्तानका बाबर आजम रहेका छन्। अस्ट्रेलियासँग भएको एक दिवसीय सिरिजका तीनै खेलमा अर्धशतक प्रहार गरेका भारतका पूर्व कप्तान महेन्द्र सिंह धोनीले आफ्नो वरियतामा केही सुधार गर्दै 17औं स्थानमा उक्लिएका छन्। उक्त सिरिजमा Dhoni player of the series पनि घोषित भएका थिए। त्यसैगरी अहिले उत्कृष्ट लयमा देखिएका पाकिस्तानका इमाम उल हकले पनि अघिल्लो पटक प्रकाशित गरिएको वरियता भन्दा 9 स्थान माथि उक्लिँदै 16औं स्थानमा पुगेका छन्। यसका साथै बलरहरूको एक दिवसीय वरियतामा आफ्नो स्थान कायम राख्दै भारतीय बलर जसप्रीत बुमराह पहिलो स्थानमा रहेका छन्। त्यसैगरी अफगानिस्तानका राशिद खानले पनि आफ्नो दोस्रो स्थान कायमै राखेका छन्। बुमराह र राशिदपछि वरियतामा तेस्रो स्थानमा न्युजिल्यान्डका ट्रेन्ट बोल्ट, चौथो स्थानमा भारतका कुलदीप यादव र पाँचौं स्थानमा भारतकै युजवेन्द्र चाहल रहेका छन्। भारत विरुद्ध भएको एक दिवसीय सिरिजको चौथो खेलमा 5 विकेट लिएका बोल्टले अघिल्लो पटकको वरियताभन्दा 7 स्थान सुधार गर्दै तेस्रो नम्बरमा पुगेका हुन्। आफ्नो वरियतामा उल्लेखनीय सुधार गर्ने अर्को बलर दक्षिण अफ्रिकाका आदिले फेहलुकवायो रहेका छन्। उनले आफ्नो वरियतामा 13 स्थान माथि उक्लिँदै 19औं स्थानमा रहेका छन् भने भारतका भुवनेश्वर कुमारले पनि 6 स्थान सुधार गर्दै 17औं स्थानमा रहेका छन्। नेपालका लेग स्पिनर सन्दीप लामिछानेले पनि आफ्नो वरियतामा 16 स्थान माथि उक्लिँदै 134औं स्थानमा पुगेका छन् भने उनले चाँडै नै बलरहरूको टप 100मा स्थान बनाउने अपेक्षा गरिएको छ। त्यसैगरी अलराउन्डरको वरियतामा अफगानिस्तानका राशिद खान पहिलो नम्बरमा रहेका छन्। उनीपछि दोस्रो स्थानमा बङ्गलादेशका साकिब अल हसन, तेस्रो स्थानमा अफगानिस्तानका मोहम्मद नाबी, चौथो स्थानमा पाकिस्तानका मोहम्मद हफिज र पाँचौं स्थानमा इङ्ल्यान्डका मोइन अली रहेका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।